मेरो गर्लफ्रेन्डले बोयफ्रेन्डले मन लागेको बेलामा ब्लक गर्छ, अनब्लक गर्छ, मेसेज पठाउँछ, मानसिक रूपमा तनाव दिन्छ, मलाई चाहिँदैन त चाहिँदैन, उयो चाहिँदैन भन्छ, फेरि पछि गएर चाहिँ होइन यो त्यो भनेर भन्छ। के गर्ने होला? केटाको पनि केटीको पनि हाम्रो छोराछोरी भाइ बहिनीहरूको लागि समस्या के, कसैले पनि सिकाएको छैन कि कतिखेर नराम्रो तपाईँलाई हानि हुने खालको सम्बन्धलाई तोड्ने भनेर है। अब कुरा बुझ्दै जाए भनौँ न, खोतल्दै गयो। तपाईँहरू जो कोहीलाई पनि यस्तो पर्न सक्छ कि मैले छोडौँ राखौँ के गरौँ के गरौँ, यस्तो दुःख दिइरहेछ। जतिखेर पनि तपाईँलाई अर्को मान्छेको बारेमा चिन्ता लिइराख्नु परेको छ भनौँ, गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, पार्टनर बनाउने, बुढा होस् बुढी होस्, एकअर्कालाई सपोर्ट हुन्छ, एकअर्काको ख्याल राखिन्छ, एकअर्काकोबाट सबभन्दा राम्रो कुरा निकाल्न सकिन्छ भनेर बनाउने हो नि त होइन। तर यदि त्यही कुराले तपाईँलाई एकदमै धेरै तनाव दिइरहेको छ, जतिखेर पनि यो मान्छे मरिहाल्छ कि, यो मान्छेले जे पाए त्यही गरिहाल्छ कि, अर्को मान्छेसँग गइहाल्छ कि भनेर डरै डर छ क्या तपाईँलाई, जतिखेर पनि किन फोन नउठाएको भनेर उतिखेर गाली गरिरहेको छ, त अर्कोसँग गइस् भनेर आरोप लगाइरहेको छ, अथवा तैँले मलाई मन पराउँदैनस् भनिरहेको छ भने चाहिँ त्यो सम्बन्ध ठिक हो कि होइन, कसरी थाहा पाउने त भनेर चाहिँ नि धेरैजनाको कन्फ्युजन रहेछ है। यस्तै गरेर एउटा भाइको आयो के मेसेज होइन, कति वर्षदेखि छौ त सम्बन्धमा भनेर भन्यो। 5-6 वर्षदेखि। कति वर्ष हुँदा भेट भएको भन्दाखेरि म 20 वर्षको थिएँ, ऊ चाहिँ 15 वर्षको थियो, सरदर भनौँ न। अनि त्यसपछि के भइरहेको छ, हामी टाढा छौँ तर उसले जहिले पनि ब्लक गर्छ, अनब्लक गर्छ र नाना भाती कुरा भनिरहेको छ। म आफ्नै कुरामा बिजी छु, पढाइ छ, काम छ, जतिखेर पनि उसले पहिला भनेको जस्तो गरेर मैले समयमै रिप्लाई गरिनँ, समय उसलाई दिन सकिनँ भने चाहिँ उसले नाना भाती कुरा गर्छ। मलाई साह्रै गाह्रो भइसक्यो, निदाउनु पनि गाह्रो भइसक्यो, मेरो आफ्नै परिवारसँग सम्बन्ध बिग्रिसक्यो, म आफै चिटचिट गर्न थालिसकेँ, पढाइमा फोकस हुँदैन, खालि नराम्रो कुरा, म त साँच्चैकै नराम्रो मान्छे रहेछु भनेर आइरहेको छ मस्तिष्कमा, मन मस्तिष्कमा भनेर एउटा छोराले भन्नुभयो। त्यसै गरेर अर्को एउटा बहिनीको थियो, बोयफ्रेन्ड गर्लफ्रेन्ड थियौँ, म विदेश आएँ, अहिले चाहिँ मलाई अब सँगै बस्ने, सँगै बिहा गर्ने, पैसा कमाएर जमाएर भनेको, अहिले जोसँग पनि अर्कोसँग सुतिस्, योसँग गरिस्, योसँग गरिस्, योसँग गरिस् भनेर आरोप लगाउँछ, नराम्रो मात्र भनिरहेको छ, मलाई त मर मात्र मन लाग्छ, कसरी विश्वास दिलाउने होला कि मैले यताउता केही गरेको छैन, म एकदमै अनेस्ट छु, यो कुरामा कमिटेड छु, के गर्ने होला है। यो केटाको पनि केटीको पनि समस्या के है। अब यसमा त्यो कुरा के लिनु पर्यो भन्दाखेरि धेरै जसो समयमा चाहिँ हाम्रो छोराछोरीहरूले अथवा हामी कोही पनि अर्को मान्छेलाई मैले जोगाउँछु, रेस्क्यु गर्छु भन्ने खालको सोचाइ आउँछ के। कोही मान्छेलाई दुःख परेको छ भने हेल्प गरौँ भन्ने खालको हामी सबैमा सहयोगी मन भावना त छ, तर कतिखेर रोक्ने त त्यो सहयोग, मैले सबैलाई उद्धार गर्न सक्दिनँ, सबैलाई मैले सहयोग गर्न सक्दिनँ भन्ने कुरा बुझ्नु एकदम जरुरी छ होइन। अब यो बेलामा चाहिँ त्यो अर्को मान्छेलाई छुट्याउ के, तिमीले सबै कुरा आफूले लियौ के, जस्ट because जो कोहीले दियो भन्दैमा तिमीले लिनु पर्दैन, त नराम्रो छस्, त यो छस्, त्यो छस् भनेर भन्दाखेरि सबभन्दा सजिलो गरेर अर्को मान्छे कस्तो छ भनेर बुझ्ने हो भने चाहिँ सजिलो तरिका बुझ्ने तरिका चाहिँ त्यो मान्छेले आफ्नो बारेमा के सोध्छ भनेर कसरी थाहा पाउने भन्दा तिमीलाई यदि दोष लागिरहेको छ, आफ्नो जिम्मेवारी लिएको छैन, अर्को मान्छेमाथि थुपारिदिएको छ, उसले गर्दा, तैँले गर्दा मैले काममा अथवा पढाइमा चाहिँ ध्यान दिन सकिनँ, तैँले गर्दा यो गर्न सकिनँ, तैँले यस्तो गरिस्, तैँले यो नगरेर म बिग्रियो, यो भयो भनेर तपाईँलाई दोष लगाइरहेको छ भने उसको आत्मविश्वास एकदम कमजोर छ, उसलाई एकदम लाज लाग्छ, उसलाई आफ्नो जिम्मेवारी लिन सक्ने क्षमता नभएको रूप जस्तो हुन्छ, त्यही भएर अरूलाई दिन्छ क्या त्यो जिम्मेवारी, अरूमा भर पर्यो नि त, आफूले जिम्मेवारी लिनु परेन नि त। हो, यस्तो व्यक्तिहरू चाहिँ अपरिपक्व छ, बच्चा जस्तो हुन्छ नि, 5-6 वर्षको बच्चाले चाहिँ नि झगडा गर्छ, लडीबुडी गर्छ, उसले आफूले दुध पोखाइदियो भने तैँले दुध दिएर मैले पोखाएको भनेर भनेको जस्तै तपाईँले आफ्नो वरिपरिको सम्बन्धहरूमा पनि हेर्नुभयो भने तपाईँलाई मात्र दोष लगाइएको छ भने त्यो मान्छेले अपरिपक्व छ, उसले आफ्नो जिम्मेवारी लिन जानेको छैन, लिएको छैन भनेर बुझ्ने। र यो सम्बन्ध मेरो लागि ठिक छ कि छैन, मेरो पढाइमा, मेरो निन्द्रामा, मेरो मानसिक स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा, मेरो जागिरै जान लागेको छ, मलाई मरु मरु मन लागेको छ भने यो सम्बन्ध मेरो लागि ठिक छैन भनेर अलिक दिन ब्रेकै लिनुहोस्। अनि त्यसपछि तपाईँ आफूमा वर्क गर्नुहोस्, मलाई किन यो मान्छेलाई उद्धार गर्नुपर्ने जरुरी महसुस हुन्छ, किन मैले यो मान्छेलाई चाहिँ नि माया गर्नुपर्ने जरुरी भइरहेको छ, मलाई किन यो मान्छेको वरिपरि साथै चाहिरहेको छ, अथवा मेरो आफ्नो निड मैले पहिला केही पनि गर्न सकेको थिइनँ, त्यही भएर मैले यो मान्छेलाई हेल्प गरेँ भने मैले केही गर्न सकेको जस्तो मलाई महसुस हुन्छ, त्यही भएर मैले उसलाई छोड्न सकेको छैन अथवा त्यो सीमा निर्धारण गर्न सकेको छैन भनेर है।
आफूलाई सेपरेट आउट गर्नुहोस्, आफूमा काम गर्नुहोस्। अनि अर्को मान्छे चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि 18 वर्ष 20 वर्षसम्म, 18 भनौँ, हाम्रो व्यक्तित्व बनिसकेको हुन्छ क्या, बन्दै गरेको हुन्छ नि बच्चादेखि नै वरिपरि सिकेका कुराहरू, वरिपरि वातावरणबाट सबै कुराबाट हामीले एब्जर्भ गर्छौँ। र यो मान्छे कस्तो कस्तो खालको मान्छे हुन्छ, कुनै कुनै चाहिँ तरल व्यक्तित्व भएको मान्छे हुन्छ, कुनै चाहिँ अहमताले भरिएको मान्छे हुन्छ, कुनै चाहिँ अर्को मान्छेमा एकदमै धेरै भर पर्ने खालको मान्छे हुन्छ नि। यो चाहिँ तरल खालको कि एक्लै हुन्छु कि भनेर डराउने, तर जा जा उता जा भन्ने, तर मलाई नछोडिदिए हुन्थ्यो भने कन्सट्यान्टली रिएस्युरेन्स चाहिने कि एक्लै हुन्छु कि भनेर डरले चाहिँ कि जे जस्तो अवस्थामा पनि म मर्छु, म यो गर्छु त्यो गर्छु भनेर धम्काउने र त्यस्ता कुरामा धम्काउने मात्रै होइन, आफूलाई आफ्नो ज्यानलाई हानि हुने कुराहरू पनि गर्ने खालको, यसलाई चाहिँ नै त्यस्तो खालको व्यक्तित्व भएको। जब तपाईँले सानै उमेरमा केटा खोज्दै हिँड्नुहुन्छ, केटी खोज्दै हिँड्नुहुन्छ, तपाईँ आफूमा काम गर्नुको सट्टा अरू मान्छेमा भर पर्नुहुन्छ आफ्नो आत्मविश्वासको लागि भने तपाईँको व्यक्तित्वमा नै कतै कतै काम गर्नुपर्ने छ भनेर बुझ्नुहोस् है। तपाईँले सानै उमेरमा रक्सी चुरोट खानुहुन्छ, तपाईँले अरू मान्छेमा भर पर्नु भएको छ सानो उमेरदेखि नै होइन, व्यक्तित्व बन्दै जाँदाखेरि अर्को मान्छे अनुसारले तैँले यो गरिस् त्यही भएर म यस्तो भनिरहनु भएको छ भने तपाईँको व्यक्तित्वमा अझै सुधार गर्नुपर्ने र त्यहाँ सुधार गर्नुपर्ने धेरै ठाउँहरू छ भनेर बुझ्नुहोस् है। र त्यो मान्छेलाई तपाईँको जो मान्छे, त्यो मान्छेले कस्तो मान्छेलाई चाहिँ तान्छ भन्दाखेरि जो चाहिँ एकदम सहयोगी छ, कसैले सीमा निर्धारण गर्न जानेको छैन, कसैले अब खालको कुनै खालको आफ्नै जीवनमा चाहिँ अलिकति नराम्रो खालको एक्सपिरियन्सहरू छ भने चाहिँ उसले चाहिँ अर्को मान्छेलाई उद्धार गर्छु, त्यो भएपछि मलाई फोकस गर्नु परेन, त्यो अर्को मान्छेमा फोकस गरे पुग्यो भन्ने खालको के, मैले मलाई फोकस गर्नु परेन, यति सहिलो छ नि त आफूलाई फोकस नगरिकन अर्को मान्छेमा फोकस गर्नुको लागि। भनौँ न यो भाइको केसमा चाहिँ आफूमा फोकस गर्नुको सट्टा यसलाई फोकस गरेर त्यसमा फोकस गरे, उसलाई केटीलाई फोकस गरेपछि त्यसलाई म उद्धार गर्छु भनेर आफ्नोमा काम गर्नु सबभन्दा गाह्रो काम भनेको आफूमा काम गर्नु हो। म चाहिँ नि सेपरेट आउट गर्छु, उसले ब्लक गर्छ, अनब्लक गर्छ, मलाई गाह्रो भइरहेको छैन, मैले खुर्क्लाएर ब्लक गर्छु, 6 महिना 1 वर्ष आफूलाई टाइम दिन्छु, म आफूलाई बुझ्छु। किनकि 3-4 वर्ष 5-6 वर्षमा तपाईँले के गर्नु भएको छ, त्यो उसलाई चाहिँ नि आफ्नो जीवनको वरिपरि राख्नुभएको, उसैको वरिपरि आफ्नो जीवन घुमाइरहनु भएको छ। तपाईँले आफूलाई पनि प्राथमिकतामा राख्नु भएको छैन, मलाई के चाहिएको छ, मैले के गर्न सक्छु, मैले के गर्नुपर्ने हो भनेर यो वरिपरिबाट। अनि तपाईँको आफ्नो पर्सनालिटी पनि त्यो अर्को मान्छे अनुसारले के रियाक्टिभ हुने खालको के केही कुरा भन्यो भने ला तपाईँले वाकिङ एक्सेल भन्ने हुन्छ कि त्यो अन्डाको खोस्टामा हिँडेको करक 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 के एकदमै एकदमै ध्यान दिएर हिँड्नुपर्ने, कतिखेर के पड्किन्छ भन्ने कुरा थाहा नहुने गरेर के त्यो अर्को मान्छेको मुड अनुसारले। त्यो भनेपछि तपाईँले आफूमा काम गर्नु पर्यो, बाउन्ड्री सेट गर्नु पर्यो, म यतिभन्दा गर्न सक्छु, योभन्दा गर्न सक्दिनँ, यो मलाई यति धेरै स्ट्रेस दिइरहेको छ भने यो सम्बन्ध मेरो लागि होइन, म आफूलाई कम्प्लिटली आफ्नोमा फोकस गरेर अगाडि बढ्छु, आफ्नो करियरमा फोकस गर्छु, एजुकेसनमा फोकस गर्छु, कसैलाई मैले उद्धार गर्न सक्दिनँ, कसैलाई मैले उद्धार गर्ने जिम्मा लिएको छैन है, मैले कसैलाई उद्धार गर्ने जिम्मा लिएको छैन भनेर आफूलाई अगाडि बढाएर म चाहिँ नि उसलाई तिमी थेरापिस्टलाई हेर, साइकाट्रिस्टलाई हेर, जे गर, प्रोफेसनल हेल्प लिऊ, म सक्दिनँ भनेर बन्द गरेर धम्काउने गर्ने त्यो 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 यताउता हुन्छ। अह, एउटालाई मान्छेलाई मान्छेको यो कम्प्याटिबिलिटी, त्यो मान्छेको चाह आवश्यकता र तपाईँले त्यो आवश्यकता पुरा गर्न सक्नु भएन क्या, त्यो मान्छे अरूको लागि राम्रो होला, तपाईँको लागि भएन के, त्यसरी सम्झिनु पर्यो। र आफूलाई गिल्टी ठान्नु परेन के, आफूलाई मैले यो गरेँ, धोका दिएँ, यसो उसो, त्यो अर्को मान्छेले सबै कुरा थोपाएर तपाईँलाई भनिदिन्छ फेरि तैँले गर्दा यस्तो टाइम वेस्ट गरिस्, यसो गरिस्। दुवैजनाको लागि चाहिँ अग्रिमेन्टमा बसेको हो, ल ठिकै छ, काम गर्ला भनेर बसेको, काम गरेन त सकिहाल्यो, अगाडि बढ्ने सकियो भनेर आफूलाई चाहिँ नि सम्हालेर अगाडि बढ्छु। यो बेलामा चाहिँ सहिलो छ अर्कोलाई दोष लाउनलाई, तपाईँले पनि त्यही गर्नु सिक्नुहुन्छ के, आफ्नो रेस्पोन्सिबिलिटी त्यो केटीले मलाई यो गर्यो, केटाले यो मलाई यो गर्यो भनेर त्यो बानी बेहोरा त अर्को जस्तो सङ्गत गरिन्छ उस्तै सिकिन्छ नि आफूले पनि दोष लाउनलाई। त्यही भएर अरूलाई दोष लाउनुको सट्टा मेरो जीवन हो, मैले कसरी लाने हो मलाई थाहा छ भनेर अगाडि बढ्ने, अरू कुरा दायाँ बायाँ भन्ने कुरै छैन यसमा। अर्को पनि केही छ भने लेख्नु न है। यो चाहिँ सबभन्दा पहिला सुरुमा अर्को कस्तो मान्छेको सङ्गत गरिरहेको छु भन्ने कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ।